अहिले हामी पार्टी एकताका तहमा छलफल चलाइरहेका छैनौँ, यो हामीले सोचिरहेका छैनौँ। हाम्रो पार्टीको अध्यक्षले पनि र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक पुष्पकमल दाहालले पनि प्रष्ट ढङ्गै कुरा राख्नुभएको छ। अदालतमाथि सरकारले सत्ता कब्जा गर्ने उद्देश्यसहित अदालतमाथि हमला गरिरहेको छ, कर्मचारी संयन्त्रमाथि हमला गरिरहेको छ, संवैधानिक विभिन्न निकायहरूमाथि हमला गरिरहेको छ, मजदुरहरूमाथि हमला गरिरहेको छ, ट्रेड युनियनहरूमाथि हमला गरिरहेको छ, विद्यार्थीहरूमाथि हमला गरिरहेको छ। हामी लोकतन्त्रको रक्षाका लागि, मुलुकको राष्ट्रियताको रक्षाका लागि र नागरिकको अधिकारका रक्षाका लागि एक ठाउँमा उभिएर यो परिस्थितिको सामना गर्छौँ।
नेपाली कांग्रेसले साथ दिन्छ यस्तो अवस्थामा के के छ?
साथ दिन्छ। सरकार अनैतिक छ भन्ने कुरा हामीले दुनियाँले बुझ्ने गरेर संसदबाट हाम्रा कुराहरू राखेका छौँ। मुलुकको राष्ट्रियताका सन्दर्भमा प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए, एउटा नेपालीका लागि आपत्तिजनक अभिव्यक्ति थियो। देवानदेखि सरकारका स्टेपहरू प्रतिशोधपूर्ण छन्, पूर्वाग्रही छन्, अलोकतान्त्रिक छन्, तानाशाही छन्। त्यस ढङ्गले नेकपा एमालेमाथि लगातार हमला गरिरहेको छ। नेकपा एमालेका उप जुन खालको भ्रमहरू सिर्जना गरिएको छ र सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर जुन ढङ्गले मिथ्या सूचनाहरू सम्प्रेषण गरेर नेतृत्वको तेजोवध गर्ने, कार्यकर्ताहरूमाथि निराशा ल्याउने जुन काम गरिएको छ यसलाई चिर्ने काम गर्छौँ। मुलुकको राष्ट्रियता र लोकतन्त्रका लागि नेकपा एमाले दृढतापूर्वक उभिँदै आएको पार्टी हो र देखिने गरी सुनिने गरी कामहरू पनि गरेको छ नेकपा एमाले। हामीले गरेका कामहरू पनि जनताका बिचमा राख्छौँ। राणा शासनका विरुद्ध लड्दा पनि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएरै लडेको हो, पञ्चायतका विरुद्ध लड्दा पनि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएरै लडेको हो। हाम्रो पार्टीको उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी पनि प्रतिशोधपूर्ण छ।
ठ्याक्कै एक वर्ष अगाडिको कुरा हो, रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लाँदा रातारात लग्न मिल्ने, अहिले चाहिँ एमालेकै नेतालाई सुर्खेतबाट रातारात गाडीमा ल्याउँदा कसरी प्रतिशोध भयो भनेर पनि प्रश्न गर्छन् फेरि।
रवि लामिछानेमाथि त मुद्दा थिए नि। रवि लामिछानेमाथि सरकार सहकारी ठगी सम्बन्धीका मुद्दा थिए। रविजी कसरी नयाँ 3 पटक सांसद हो, हिजो पूर्व उप प्रधानमन्त्री हो, पूर्व गृहमन्त्री, उहाँ कसरी नयाँ? देश विरोधी, लोकतन्त्र विरोधी शक्तिहरूको भाष्य हो। उनीहरूले जुन डिजाइनका साथ हामीलाई कमजोर बनाउन सकिन्छ भन्ने उद्देश्यले यो भाष्य बनाइएको छ।
हुन्छ, खास गरी आज हामी नेकपा एमाले भित्र अहिले पार्टीको गतिविधि, आन्तरिक गतिविधि कसरी अगाडि बढिरहेको छ र त्योभन्दा प्रमुख कुरा अहिले अन्य कम्युनिस्ट घटक दलहरूबीच कार्यगत एकता गरेर अगाडि बढ्ने विषय चर्चामा आइरहेको छ लगायत विविध विषय छन्। यसै विषयमा कुराकानी गर्नका लागि आज हामीले नेकपा एमालेका प्रचार विभाग प्रमुख निरज आचार्यज्यूसँग कुराकानी गर्दैछौँ। सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला अहिले नेकपा एमाले कुन ढङ्गबाट अगाडि बढिरहेको छ सरसर्ती हेर्दाखेरि?
नेकपा एमाले यति बेला पार्टीको मिसन पार्टी जागरण अभियान लिएर जनताको बिचमा एमाले गइरहेको छ। पार्टीको केन्द्रीय तहका सम्पूर्ण नेताहरूलाई पालिका केन्द्रित जिम्मेवारी तोकेर मिसन पार्टी जागरण अभियान सञ्चालन गरिरहेको छ र सबैजसो प्रदेशहरूमा मिसन पार्टी जागरणको ओरिएन्टेसन कार्यक्रम पनि सम्पन्न भएको छ, एक हातमा बाँकी छ। जुन जुन प्रदेशहरूले ओरिएन्टेसनको कार्यक्रमहरू आयोजना गर्नुभयो, सम्पन्न गर्नुभयो, सम्बन्धित प्रदेशहरूमा यो अभियान सुरु भयो। जस्तो सुदूरपश्चिम, कर्णाली, बागमती, कोशी लगायतका प्रदेशहरूले अभियान सुरु गरिसके र नेताहरू गाउँ प्रवेश गर्नुभएको छ। हामी जिल्ला तहका बैठकहरू, पालिका तहका बैठकहरू, वडा तहका बैठकहरू, टोल कमिटीका बैठकहरू पहिलो चरणमा आयोजना हुन्छन्। यी बैठकहरूले पहिलो काम चाहिँ पार्टी सदस्यता नवीकरणको कामलाई अगाडि बढाउँछन्। हामीले यसपटकदेखि पार्टीको सदस्यता नवीकरणलाई डिजिटल्ली गर्ने व्यवस्था गरेका छौँ। डिजिटल्ली नै पार्टीको सदस्यता नवीकरणको अभियान अगाडि बढेको छ। पार्टीको सदस्यता नवीकरण गर्ने र सदस्यता विस्तार गर्ने, नयाँ खास गरिकन नयाँ पुस्तामा पार्टी सदस्यता विस्तार गर्ने काममा यो केन्द्रित हुन्छ। दोस्रो, यसबिचमा हामी जनताका कार्यकर्ताका कुराहरू सुन्छौँ। नेकपा एमाले पछिल्लो चुनावमा धक्का खाएको छ। नेकपा एमालेको जनमत घटेको छ यो निर्वाचनमा। हाम्रो जनमत घट्नुका कारणहरू, विशेष गरिकन नयाँ पुस्ता डिट्याच हुनुका कारणहरूका बारेमा हामी छलफल गर्छौँ र नयाँ पुस्ताहरूसँग बढ्ता अन्तर्क्रियाहरू गर्छौँ र हामीमाथि भएका प्रश्नहरू, जिज्ञासाहरूको जवाब दिन्छौँ। जनताका तहबाट हाम्रा काम कार्यशैलीहरूमाथि उठेका प्रश्नहरूको हामी जवाब दिन्छौँ। हाम्रा कमी कमजोरीहरू देखिए आत्मालोचना गर्छौँ र जनताको सर्वोपरि हितलाई नै हामी शिरमा राखेर हाम्रा पार्टीका अभियान र गतिविधिहरू अगाडि बढाउँछौँ। र नेकपा एमालेका उप जुन खालको भ्रमहरू सिर्जना गरिएको छ र सामाजिक सञ्जालहरूको दुरुपयोग गरेर जुन ढङ्गले मिथ्या सूचनाहरू सम्प्रेषण गरेर नेतृत्वको तेजोवध गर्ने, कार्यकर्ताहरूमाथि निराशा ल्याउने जुन काम गरिएको छ यसलाई चिर्ने काम गर्छौँ, भ्रमहरूलाई चिर्छौँ। हामीले सरकारमा छँदा गरेका जनपक्षीय कामहरू जनताका बिचमा तथ्यगत ढङ्गले प्रस्तुत गर्छौँ।
ठ्याक्कै तपाईँले यही कुरा भनिरहँदा अहिले जसरी निर्वाचनमा एक खालको धक्का पार्टीले बेहोर्नु पर्यो र आम मतदाता भनौँ आम नागरिकको एमालेप्रतिको विश्वास बढेको देखिँदैन अथवा विश्वास एकदमै घट्दै गएको देखिन्छ।
हजुर,
नागरिकको विश्वास घट्दो क्रममा रहेको अवस्थामा फेरि पुरानै पुरानालाई स्थापित गराउने नयाँ सूत्र के होला अथवा पुराना कामहरूले मात्रै उहाँहरूको विश्वास जित्न सकिन्छ अथवा केही हुन सक्छ त?
होइन, यसमा दुईटा कुरा गर्छौँ। मैले अघि पनि तपाईँलाई चर्चा गरेँ। एउटा त नेकपा एमालेका प्रति उठाइएका प्रश्नहरू र छरिएका भ्रमहरूलाई हामी क्लियर गर्ने काम गर्छौँ। दोस्रो कुरा जनताका बिचमा बाचा गर्छौँ र हामी मुलुकको समृद्धि र विकासका लागि, मुलुकको राष्ट्रियता र लोकतन्त्रका लागि नेकपा एमाले दृढतापूर्वक उभिँदै आएको पार्टी हो र देखिने गरी सुनिने गरी कामहरू पनि गरेका छ नेकपा एमाले। हामीले गरेका कामहरू पनि जनताका बिचमा राख्छौँ र हामी यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकाङ्क्षा जुन छ यो आकाङ्क्षा पुरा गर्ने हाम्रा सङ्कल्पहरू, प्रतिबद्धताहरू, नयाँ योजनाहरू पनि जनताका बिचमा राख्छौँ।
अब अहिले जस्तो सबै कम्युनिस्ट घटकहरू एक भएर अगाडि बढ्ने भन्ने कुरा छ। केही दिन अघि मात्रै मदन भण्डारीको जन्मोत्सवमा बसेर सबै पूर्व प्रधानमन्त्रीहरू कम्युनिस्ट घटकहरू बसेर एउटा सन्देश जाने खालको कार्यक्रम पनि तय भएको छ। अझै पनि नागरिकमा बुझाइयो छ कि उहाँहरूको कार्यगत एकता हो अथवा पार्टी नै एकता गरेर एउटा पार्टी बनाएर जाने हो?
यहाँले चर्चा गर्न खोज्नुभएको मदन भण्डारीको 75औं जन्म जयन्तीको सन्दर्भ होला। हिजो मात्रै मदन भण्डारीको 75औं जन्म जयन्ती सम्पन्न भएको छ। जन्मोत्सवको हिसाबले यो हिरक महोत्सव पनि हो एक प्रकारले। यो कार्यक्रमलाई भव्य रूपले सम्पन्न गर्न मदन भण्डारी फाउन्डेसनले यो कार्यक्रमको आयोजना गरेको थियो। त्यहाँ प्रमुख वामपन्थी दलहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूलाई वक्ताका रूपमा त्यहाँ बोलाइएको थियो। त्यस सन्दर्भमा पनि नेताहरूले बडा प्रष्ट ढङ्गले नै हाम्रो पार्टीको अध्यक्षले पनि र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक पुष्पकमल दाहालले पनि प्रष्ट ढङ्गै कुरा राख्नुभएको छ। अहिले हामी पार्टी एकताका तहमा छलफल चलाइरहेका छैनौँ, यो हामीले सोचिरहेका छैनौँ। अहिले मुलुकको लोकतन्त्र, संविधान, राष्ट्रियतामा जुन ढङ्गले खतरातर्फ उन्मुख भइरहेको छ, जनताका अधिकारहरू खोसिने अवस्था हामी देखिरहेका छौँ। यसले अदालतमाथि सरकारले सत्ता कब्जा गर्ने उद्देश्यसहित अदालतमाथि हमला गरिरहेको छ, कर्मचारी संयन्त्रमाथि हमला गरिरहेको छ, संवैधानिक विभिन्न निकायहरूमाथि हमला गरिरहेको छ, मजदुरहरूमाथि हमला गरिरहेको छ, ट्रेड युनियनहरूमाथि हमला गरिरहेको छ, विद्यार्थीहरूमाथि हमला गरिरहेको छ, सुकुम्बासीहरूमाथि, भूमिहीनहरूमाथि हमला गरिरहेको छ र राज्यका समग्र निकायहरूमाथि एकपछि अर्को ढङ्गले हमला गर्दैछ। सरकार स्वेच्छाचारी बन्ने, सरकार निरङ्कुश बन्ने बाटोतर्फ अगाडि बढिरहेको छ। यसले लोकतन्त्र बचाउन सक्दैन, मुलुकको राष्ट्रियता बचाउन सक्दैन र जनताका अधिकारहरूको रक्षा सरकारले गर्न सक्दैन। यो खतरा हामीले देखिरहेका छौँ। त्यसो भएको हुनाले वामपन्थी शक्तिहरू, वामपन्थी शक्ति मात्रै होइन, लोकतान्त्रिक शक्तिसहित लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एक ठाउँमा उभिएर यो परिस्थितिको सामना गर्नुपर्दछ। हिजो राजाले लोकतन्त्र खोसेको बेला, लोकतन्त्र अपहरण गरेका बेला पनि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर मुलुकको लोकतन्त्र पुनर्बहाली गर्ने कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने काम हामीले सम्पन्न गरेको इतिहास हामीसँग छ। हिजो राणा शासनका विरुद्ध लड्दा पनि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएरै लडेको हो। पञ्चायतका विरुद्ध लड्दा पनि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएरै लडेको हो र अहिले पनि लोकतन्त्र, मुलुकको राष्ट्रियता र जनजीविकाका अधिकारमाथि सरकारका नामबाट धावा बोलिरहेका बेला यसको रक्षाका लागि वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएर यो परिस्थितिको मुकाबिला गर्नुपर्छ, सामना गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ, लोकतन्त्रको रक्षा गर्नुपर्छ, नागरिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो र यो मान्यताका आधारमा हामी अगाडि बढ्छौँ। अहिले हामीले तत्काल पार्टी, वामपन्थी पार्टीका बिचको एकताका बारेमा कुनै सोचाइ बनाएका छैनौँ र हामीले त्यस विषयमा, त्यस एजेन्डामा कुनै छलफल पनि चलाएका छैनौँ र एजेन्डा बनाएका छैनौँ।
भनेको सडक र सदन जहाँबाट हुन्छ सरकारका कामहरूका विषयमा खबरदारी गर्ने, सबै मिलेर गर्ने भन्ने एउटा योजना मात्रै देखियो। अर्को पनि एउटा
होइन, हामी लोकतन्त्रको रक्षाका लागि, मुलुकको राष्ट्रियताको रक्षाका लागि र नागरिकको अधिकारका रक्षाका लागि एक ठाउँमा उभिएर यो परिस्थितिको सामना गर्छौँ।
भनेको नेपाली कङ्ग्रेसले साथ दिन्छ यस्तो अवस्थामा के के छ?
साथ दिन्छ। काङ्ग्रेससँग पनि त्यो ढङ्गले कुराकानी भएको छ। विगतदेखि मैले तपाईँलाई दृष्टान्त बताएँ, राणा शासनका विरुद्धको लडाइँमा, पञ्चायतका विरुद्धको लडाइँमा, राजाको निरङ्कुशताका विरुद्धको लडाइँमा पनि वाम र लोकतान्त्रिक शक्ति एक ठाउँमा उभिएरै हामी लडेका छौँ र फेरि पनि हामी एक ठाउँमा उभिएर अगाडि बढ्छौँ।
यो कम्युनिस्टको कार्यगत एकताको कुरा गरिरहँदा कम्युनिस्टहरूले आफ्नो अस्तित्व बचाउनका लागि यो कार्यगत एकता गर्दैछन् अथवा कम्युनिस्ट आन्दोलनलाई थप बलियो बनाउन एकता गर्दैछन् भन्ने प्रश्न पनि छ।
मैले तपाईँलाई यसको त पर्याप्त जवाब बताएँ जस्तो लाग्छ। मैले जे दृष्टान्तहरू बताएँ हामी त्यसको लागि एक ठाउँमा उभिएका हौँ। अस्ति एउटा चुनावमा हाम्रो मत अलिकति घट्ने बित्तिकै, एउटा चुनावमा हामी पराजित हुन बित्तिकै आत्तिहाल्ने र मरिच जस्तो खुम्चिहाल्ने, अलिकति बढ्ता मत आयो हौसिएर उफ्रिहाल्ने, हाम फालिहाल्ने यो स्वभाव पनि होइन हाम्रो र यो प्रवृत्ति पनि होइन। हामी नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको 77 वर्ष भयो र 77 वर्षको इतिहासमा निकै पहेलीहरू हामीले पार गरेका छौँ, निकै धेरै ठुला चुनौतीहरूको सामना गर्दै हामी यहाँ आइपुगेका छौँ। त्यसले गर्दा यो परिस्थितिको पनि हामी सामना गर्छौँ। यस चुनावमा हाम्रो जनमत घटेको छ, जनमत फर्काउँछौँ, जनताको बिचमा जान्छौँ र अर्को चुनावमा हामी स्थितिलाई आफ्नो ठाउँमा ल्याइ पुर्याउँछौँ भन्ने सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ।
अब सदनमा आफ्ना सांसदहरूलाई कसरी प्रस्तुत हुन व्हिप जारी गर्नुभएको छ अथवा निर्देशन कस्तो दिनुभएको छ पछिल्लो घटनाक्रम अनुसार, जस्तो प्रधानमन्त्रीको विभिन्न अभिव्यक्तिको कुरा छ होइन, यो विभिन्न गतिविधिलाई हेरिरहँदाखेरि अब बजेट त पास गर्ने क्रममा त संसदमा त्यति धेरै विरोध गर्नु भएन, बजेट पास हुन दिनुभयो,
होइन, बजेट त पास गर्नै पर्थ्यो। त्यसमा बजेटका प्रति पनि हाम्रा आलोचनात्मक टिप्पणीहरू छन्, हामीले आलोचनाहरू गरेका छौँ। यो बजेटले रोजगार सिर्जना गर्ने कुनै कार्यक्रमहरू ल्याएन, व्यवसायहरूलाई उत्साहित गर्ने कुनै कार्यक्रमहरू ल्याएन, बेरोजगार युवाहरूका समस्या हल गर्ने कुनै नीति तथा कार्यक्रममा आएन, यसले किसानका मल बिउका जस्ता समस्या समाधान गर्ने कार्यक्रमहरू ल्याएन, यो बजेटले भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने कुनै कार्यक्रमहरू ल्याएन, यो बजेटले मध्यम वर्गलाई उत्साहित गर्ने खालको कुनै कार्यक्रमहरू ल्याएन। त्यसले गर्दा यो बजेट प्रतिका हाम्रा आलोचनाहरू छन्। बजेट ल्याउने क्रममा पनि अर्थमन्त्री स्वयंले करका दरहरूमा सेटिङ गर्ने काम गरे, त्यसमा हामीले तीव्र आलोचना गरेका छौँ, टिप्पणी गरेका छौँ, विरोध गरेका छौँ।
हेरफेर भयो।
सरकार अनैतिक छ भन्ने कुरा हामीले दुनियाँले बुझ्ने गरेर संसदबाट हाम्रा कुराहरू राखेका छौँ बजेटका सन्दर्भमा। अरू मुलुकको राष्ट्रियताका सन्दर्भमा प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिए, एउटा नेपालीका लागि आपत्तिजनक अभिव्यक्ति थियो, देशद्रोही अभिव्यक्ति थियो, राष्ट्रविरोधी अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिको हामीले विरोध गरेका छौँ र अभिव्यक्ति सच्याउनका लागि, अभिव्यक्ति फिर्ता लिनका लागि हामीले खबरदारी गरेका छौँ।
अरू मुलुकको जनजीविकाका सवालहरूमा पनि हाम्रा सांसदहरूले सशक्त ढङ्गले आफ्ना कुराहरू राख्नुभएको छ। सरकार, यसको मतलब सरकारले जे गर्छ हामी त्यसको विरोध गर्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। प्रतिपक्षको नाताले हामी रचनात्मक प्रतिपक्षी हौँ। रचनात्मक प्रतिपक्षी हुनुका नाताले सरकारले गरेका राम्रा कामहरूको प्रशंसा गर्ने, प्रोत्साहित गर्ने, सरकारले देश र जनताका विरुद्धमा गर्ने कदमहरूको विरोध गर्ने, भण्डाफोर गर्ने हामी नीति हो। त्यस अनुरूप नै हाम्रा सांसदहरूले भूमिका निर्वाह गरिरहनु भएको छ।
अब यो त्यो संसदको कुरा भयो। अहिलेको सरकारले समग्रमा हेऱ्यो भने सरकार बनेको भोलिपल्ट नै पार्टी अध्यक्षलाई पक्राउ गरेको अवस्था थियो। अहिले पछिल्लो समय उपाध्यक्षलाई हिरासतमा राखेको अवस्था छ। यसरी एमाले माथि भनौँ आक्रमण भइरहेको तपाईँहरूले भनिरहनुहुन्छ। सरकारले एमाले माथि गरेको व्यवहारलाई कसरी हेर्नुहुन्छ?
सरकारका हरेक कदमहरू डे वानदेखि सरकारका स्टेपहरू प्रतिशोधपूर्ण छन्, पूर्वाग्रही छन्, अलोकतान्त्रिक छन्, तानाशाही छन्। त्यस ढङ्गले नेकपा एमालेमाथि लगातार हमला गरिरहेको छ। नेकपा एमालेको नेतृत्वको तेजोवध गर्ने काम गरिरहेको छ, निरुत्साहित गर्ने काम गरिरहेको छ र एमालेलाई हमला गरिरहेको छ। एमाले कमजोर बनाएपछि सरकार र उसलाई सञ्चालन गर्नेहरूका देशविरोधी, लोकतन्त्र विरोधी कुत्सित मनसाय पुरा गर्न सकिन्छ भन्ने उद्देश्यसहित गरिएको हुन सक्छ। तर यसबाट नेकपा एमाले विचलित नभइकन यो परिस्थितिको सामना गर्छ। यसको कानुनी राजनीतिक ढङ्गले हामी प्रतिवाद गरेर अगाडि बढ्छौँ।
जस्तो अहिले उपाध्यक्षज्यूकै हिसाबमा पार्टीको धारणा कस्तो छ?
होइन, यसका बारेमा पनि हामीले आफ्नो धारणा त सार्वजनिक गरिसकेका छौँ। पार्टीको अध्यक्षले वक्तव्य जारी गरेर सोही दिनमै धारणा सार्वजनिक गरिसक्नु भएको छ।
बोल्नु भएको छ।
पार्टीको सचिवालयको बैठक बसेर पनि यसबारेमा पार्टीले भन्नुपर्ने कुराहरू भनिसकेका छ। यसमा हाम्रो बडा स्पष्ट कुरा छ, सरकार निरङ्कुश, प्रतिशोधपूर्ण र अलोकतान्त्रिक तरिकाबाट अगाडि बढेको छ। हाम्रो पार्टीको उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी पनि प्रतिशोधपूर्ण छ। यसले कानुनी मान्यतालाई धज्जी उडाएको छ। कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्न, अभियोजन गर्न पाइन्छ, हाम्रो कानुनले त्यो व्यवस्था गरेको छ। तर अनुसन्धान नगरिकन, कुनै अभियोजन नगरिकन पहिला गिरफ्तार गर्ने, स्टन्ट गर्ने अनि अनुसन्धान थाल्ने उल्टो बाटोतर्फ सरकार हिँडिरहेछ। उहाँलाई पनि त्यही गरिरहेछ,
भनेको यो प्रतिशोध साधिरहेछ सरकारले।
प्रतिशोध छैन।
फेरि अर्को पक्षले कस्तो कुरा पनि भनिरहेका छन् भने ठ्याक्कै एक वर्ष अगाडिको कुरा हो, रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लाँदा रातारात लग्न मिल्ने, अहिले चाहिँ एमालेकै नेतालाई सुर्खेतबाट रातारात गाडीमा ल्याउँदा कसरी प्रतिशोध भयो भनेर पनि प्रश्न गर्छन्। फेरि
रवि लामिछानेमाथि त मुद्दा थिए नि। रवि लामिछानेमाथि सरकार सहकारी ठगी सम्बन्धीका मुद्दा थिए। मुद्दा हुनु अगाडि संसदीय छानबिन समिति बनेको थियो। त्यहाँ चाहिँ सर्वदलीय संसदीय समिति बनेको थियो।
समिति थियो।
त्यसमा रवि लामिछानेको पार्टीको मान्य सदस्यहरू पनि त्यसको सदस्य हुनुहुन्थ्यो। संसदीय छानबिन समितिले छानबिन गरेर छानबिन प्रतिवेदन बुझाएर अभियोजन गरिसकेपछि मात्रै उहाँलाई पक्राउ गरिएको हो। यो घटनाहरू तपाईँहरूले हेर्नुहोस् कसरी पूर्वाग्रही भयो। अहिले के विष्णु पौडेलमाथि कुनै छानबिन भएर छानबिनबाट उहाँलाई दोषी ठहराएर वा अभियोजन गरेर गिरफ्तार गरे हो? होइन नि। पहिला गिरफ्तार गर्यो, अहिले म्याद थप गरेर अनुसन्धान गर्दैछ। त्यसकारण यो स्वत नाङ्गो आँखाले हेर्दा पनि प्रतिशोधपूर्ण हो।
त्यसरी यसलाई प्रतिशोधका रूपमा लिन सकिन्छ। अब यो सँगसँगै अहिले पार्टी पुनर्गठनको, पार्टी रिफर्मको कुरा पनि बाहिर उठिरहेछ, आवाज होइन उठाइरहनु भएको छ, पार्टीकै नेताहरूले पनि बोलिरहनु भएको छ, यसमा के छ?
अनि पार्टीको 8औं सचिवालयको बैठकमा छलफल भयो। हामी अध्यक्षको निर्वाचन लगत्तै अध्यक्षको पिताजीको निधन, अध्यक्षको गिरफ्तारी, अध्यक्षको अपरेसन र स्वास्थ्य उपचार, यी कारणले अलि ढिलो समय बैठक बस्न सकिरहेका थिएनौँ र बैठक बसिसकेपछि निर्वाचनको समग्र समीक्षा गर्ने र नेकपा एमालेलाई पुनर्जागृत गर्ने, नेकपा एमालेलाई पुनर्जागृत गरेर सशक्त बनाउनका लागि पार्टीले के गर्नुपर्छ, पुनर्गठनका लागि समग्र पुनर्गठन गरेर नेकपा एमालेलाई सैद्धान्तिक रूपले एकताबद्ध, सङ्गठनात्मक रूपले एकताबद्ध र भावनात्मक रूपले एकताबद्ध गरेर मात्रै आजको परिस्थितिको हामी सामना गर्न सक्दछौँ। त्यसकारण कार्यकर्ताका सुझावहरू लिउँ, निर्वाचनको समग्र समीक्षा सँगै यो काम गरौँ भनेर सुझाव सङ्कलन कार्यदल बनेको छ। कार्यदलले सुझाव सङ्कलनका कामहरू अगाडि बढाएको छ। प्रदेशगत हिसाबले 7वटा प्रदेशमा सुझाव सङ्कलन कार्यक्रम सम्पन्न भइसक्यो। भोलि राजधानी प्रदेशको सुझाव सङ्कलन छ। त्यसपछि जनसङ्गठन र विभागहरूको सुझाव सङ्कलन गरिसकेपछि कार्यदलले प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदनका आधारमा नेकपा एमाले कसरी अगाडि बढ्ने भन्ने कुरा पार्टीले निर्णय गर्छ। त्यसपछि
ए भनेको अब पार्टी पुनर्गठन गर्ने अथवा नेतृत्वमा परिवर्तन गरेर जाने के हुन्छ भन्ने कुरा चाहिँ प्रतिवेदनका आधारमा।
यसमा सुझावलाई आधार मानेर नेकपा एमालेलाई के गर्दा अझ मजबुत बनाउन सकिन्छ, के गर्दा नेकपा एमाले एकताबद्ध बनाउन सकिन्छ, के गर्दा नेकपा एमालेलाई गति दिन सकिन्छ, के गर्दा नेकपा एमालेको जनमत फेरि फर्काउन सकिन्छ भन्ने कुरालाई नै ध्यानमा राखेर नेतृत्वले आवश्यक निर्णय लिन्छ।
यो पार्टीको कुरो, पार्टी पुनर्गठनको कुरा भयो। अब एउटा अर्को महत्त्वपूर्ण कुरा कस्तो छ भने अब यो तपाईँको पार्टी कार्यालय सार्नु पर्यो अथवा हटाउनु पर्यो भनेर सरकारले निर्देशन जारी गरेको केही समय पहिला थियो, यसको तयारी कस्तो हुँदैछ अथवा के सोचिरहनु भएको छ?
होइन, हामी त सरकारले हामीलाई पार्टी कार्यालय सार्न भनेर निर्देशन गरेको होइन। हामी तुलसीलाल प्रतिष्ठानको भवनमा बसेको हो। तुलसीलाल प्रतिष्ठान सँगै हाम्रो घरबेटी भनौँ न, घरधनी चाहिँ तुलसीलाल प्रतिष्ठान हो। हामी यहाँ बसेका छौँ। तुलसीलाल प्रतिष्ठानले नेपाल सरकारले, अहिलेको सरकारले होइन, विगतकै सरकारले यो चाहिँ भोकाधिकार प्रदान गरेको थियो सरकारले तुलसीलाल प्रतिष्ठानलाई। तुलसीलाल प्रतिष्ठानले लिजको प्रक्रियामा जानुपर्ने कानुनी व्यवस्थामा नगइकन बसेको हुनाले त्यसमा जान पत्राचार गरेको हो कानुन बमोजिम नै, त्यो अन्यथा होइन। र सरकारले 6 महिनाभित्र ती यस्ता प्रतिष्ठानहरू, यो मात्र होइन, अरू विभिन्न प्रतिष्ठान संस्थानहरूलाई दिइएका जग्गाहरूलाई प्रक्रियामा आउनका लागि पत्राचार गरेको छ। त्यो अनुसार तुलसीलाल प्रतिष्ठान त जाला, तर नेकपा एमाले यहाँबाट सर्छ। हामी नेकपा एमालेको बल्खुमा जमिन छ, हाम्रो जमिन छ, त्यहाँ आफ्नै भवन बनाउँछौँ।
जहाँ आफ्नो जग्गा छ त्यहाँ।
भवन बनाउने कामको सुरुवात पनि भइसकेको छ। त्यसको डिपिआर बन्ने चरणमा हामी छौँ। नक्सा पास हुन्छ र भवन बन्ने तयारी हुँदै गर्छ र हामी यहाँबाट भवन बन्नु अगाडि नै हामी तुरुन्तै सर्छौँ। हामीले उपयुक्त स्थानमा भवन भाडामा, हाम्रो भवन तयार नहुन्जेल भाडामा खोजिरहेका छौँ। भवन भाडाको भवन पाउन बित्तिकै हामी यहाँबाट सर्छौँ, त्यो तयारी गरिरहेछौँ,
ए भनेको अहिले नेकपा एमाले भाडाका लागि भवन खोजिरहेको छ यहाँबाट सर्नका लागि।
खोजिरहेको छ, हामी सर्छौँ।
अब हामी यो कुराकानी एकदमै छोटो कुरा गरौँ भन्ने छ। अहिले नेकपा एमाले, नेपाली कांग्रेस जसो पुराना राजनीतिक दलहरूका नेताहरूलाई यस्तो आक्षेप लागिरहेको छ कि पुराना राजनीतिक दल र पुराना राजनीतिक दलका नेताहरू सबै खतम हुन्, सबै चोर हुन्, सबै फटा हुन्, सबै लुटेरा हुन् भन्ने जुन एउटा भाष्य सिर्जना भएको छ, जसरी बोलिन्छ, यो कुराको कसरी खण्डन गर्नु छ?
अत्यन्तै यो नियोजित गलत तरिकाले यसको भाष्य बनाइएको छ। यो देश विरोधी, लोकतन्त्र विरोधी शक्तिहरूको भाष्य हो। उनीहरूले जुन डिजाइनका साथ हामीलाई कमजोर बनाउन सकिन्छ भन्ने उद्देश्यले यो भाष्य बनाइएको छ। यसको यो निन्दनीय छ। तर नयाँ र पुरानो भने के? हामी कसरी पुरानो, उनीहरूको अर्को चाहिँ कसरी नयाँ? पार्टीहरू पुरानो र नयाँ भन्ने हुन्छ, आइडियोलोजीहरू पुरानो र नयाँ भन्ने हुन्छ। के हो नयाँ आइडियोलोजी? हिजो कङ्ग्रेसमा बसेर जस्तो सरकारकै मन्त्रीहरूको कुरा गर्नुहोस्, सांसदहरूको कुरा गर्नुहोस्, रविजी कसरी नयाँ? 3 पटक सांसद हो। हिजो पूर्व उप प्रधानमन्त्री हो, पूर्व गृहमन्त्री, उहाँ कसरी नयाँ? स्वर्णिम वाग्ले हिजो योजना आयोगको सदस्य, योजना आयोगको उपाध्यक्ष, कङ्ग्रेसको नीति निर्माण गर्ने, पोलिसी बनाउने सबै कामको अगुवाई उहाँले गरेर कङ्ग्रेसको नीति बनाएको हो। यो जति वर्ष कांग्रेस सत्तामा शासनमा रह्यो, हालिमुहाली गरेर त उहाँहरूले हो नि। जस्तो लिमा अधिकारी कसरी नयाँ? उनी भरतमोहन अधिकारी हाम्रो पार्टीको दिवंगत नेता हुनुहुन्छ, उहाँको छोरी हो। भरतमोहन अधिकारीको छोरी कसरी नयाँ? कसरी नयाँ? उहाँको बुवा अर्थमन्त्री पटक पटक, उप प्रधानमन्त्री हुनुभयो, हालिमुहाली गरे भए त उहाँहरूले गरे होला नि, मैले गरेको छु। अब म पुरानो, उहाँहरू नयाँ कसरी? त्यस्तै अरू तमाम मान्छेहरू छन् त्यहाँ, सांसद र सांसद भएका कसका छोराछोरीहरू हुन्, मन्त्री भएका कसका छोराछोरीहरू हुन्, उनको ब्याकग्राउन्ड हेर्नुहोस्। एकाध जनताका छोराछोरी होलान्, फ्रेस मान्छेहरू पनि होलान्, कसका छोराछोरी हुन्, उनका बुवा बाजे, उनका तीन पुस्ते डिटेल लिएर हेर्नुहोस्। अनि उनीहरू पुराना कि हामी, उनीहरू नयाँ कि हामी नयाँ भन्दा म नयाँ होइन, बरु फ्रेस हो। राज्य सत्ता सञ्चालन गर्ने दौडानमा तपाईँ नयाँ हो, म नयाँ हो, अर्को नयाँ हो, उहाँहरू नयाँ होइन। त्यसकारण नयाँ र पुरानो भन्ने जुन भाष्य बनाइएको छ यो नै गलत छ। यो त मुलुकप्रति, मुलुकको लोकतन्त्रप्रति, संविधानप्रतिको आक्रमण हो। यस रूपमा यसलाई हेर्नुपर्छ भन्ने म ठान्दछु। धन्यवाद महत्त्वपूर्ण कुराकानीका लागि।
हस्, धन्यवाद। हस्।